नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। अब वृन्दावन घुम्दैछु, हजुरहरूलाई सिन पनि देखाउँदैछु। रमाइलो छ वृन्दावनको सिनमा। हेर्नुहोस् कस्तो राम्रो फुलहरू, एकदम हेरिराखौँ हेरिराखौँ लाग्ने। हेर्दै घुम्दै हजुरहरूलाई पनि देखाउँदै छु। अनि यही वृन्दावनमा हाम्रो होली पनि सुरु भयो। हामीले होली खेलेनौँ भन्दा पनि अरूले नि होली लगाइदिने रहेछन्, नचिने पनि लगाइदिने रहेछन् होली चाहिँ। हाम्रो नितु दिदीलाई कति धेरै होली लगाइदिनु भएको छ, पछाडिबाट आएर मलाई पनि लगाइदिनु भएको छ। कस्तो राम्रो वृन्दावन घुमाइ छ। हिँडिरहेको छु, रमाइलो गरिरहेको छु, सिनहरू हेर्दैछु। वृन्दावनमा यति साथीहरूसँग घुम्दैछु, रमाइलो छ। सब दिदीहरू छिटो छिटो हिँडिराख्नु भएको छ, मेरो साथीहरू। म पनि छिटो छिटो हिँड्ने प्रयास गरिरहेको छु, हिँड्दैछु। रमाइलो छ, राम्रो छ। यो सिनहरू हेर्न एकदम राम्रो छ। अब हामीहरू यो भित्र पसेर अब यो कृष्ण भगवान जन्मिँदाखेरि त्यो भित्र पसिन्छ नि जेलमा, हो त्यही जाँदैछौँ हामीहरू, हिँड्दैछौँ, भित्र पसेर हेर्ने थालेछौँ। यहाँ कृष्ण लीला गरेको सबै हेर्न पाइन्छ। यहाँ कृष्ण भगवान जन्मिँदाखेरिदेखि लिएर त्यहाँनिर भएको कस्तो कस्तो जेलहरू उहाँ बस्नुभयो, जेलमा राखेको बेलामा त जेलहरू खुलेर पनि कृष्ण भगवानलाई लिएर जानुभयो। त्योहरू सबै यहीँनिर हेर्न पाइन्छ। सबै ठाउँमा फरक फरक दृश्य छ, दृश्यहरू हेर्ने भिड लागेको छ, हुँदैछ। भिड भए पनि हेर्दै जाँदैछौँ, हेर्दैछौँ, रमाइलो छ। अब कृष्णजीको हरेक लीला यही ठाउँमा हुन्छ भयो। र हाम्रो यो साथीहरू घुम्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। अनि यो ठाउँ भनेको वृन्दावनको ठाउँ हो। यो वृन्दावनमा श्री कृष्ण भगवानले गोवर्धन पर्वतलाई उठाएर, गोवर्धन पर्वत उठाएर चाहिँ सबैलाई बचाउनु भएको सिन पनि यही हो। पानी बगिरहेछ, तलमा पनि बगिरहेछ, माथिबाट पनि पानी गइरहेछ। राम्रो छ, मलाई त धेरै खुसी लागेको छ। हाँस्दै हेर्दै हजुरहरूलाई पनि सिन देखाउँदैछु। राम्रो छ, हेर्नुहोस् न।
गोवर्धन पर्वत उठाएर सबैलाई बचाउनु भएको थियो। त्यो ठाउँ भनेको यही हो। कस्तो राम्रो छ हेर्नुहोस् न। भित्रमा धेरैजनाहरू हुनुहुन्छ। सिन पनि राम्रो छ, घुम्न रमाइलो छ, रमाइलो दृश्य हो। त्यहाँभित्र
गोवर्धन पर्वत, गोवर्धन पर्वत। अहाँके फोटो पठा देत ऐसे ही सब। गोवर्धन पर्वत पुग्यो वृन्दावन।
वृन्दावनको अगाडि कस्तो राम्रो घुम्दै हेर्दैछु, हजुरहरूलाई पनि देखाउँदैछु। त्यहाँ पानी खाने धारा पनि छ, हामीहरू पानी खान गयौँ। मेरो साथीहरू पानी खान लाइनमा उभिनु भएको छ। अब पानी खाएर आउनुहुन्छ। तबसम्म म चारैतिर घुम्दैछु, हेर्दैछु। मेरो साथीहरू छुट्नु भएछ, अहिले एकछिन आउनुहुन्छ, पानी खाँदै हुनुहुन्छ होला। म घुम्दैछु, हेर्नुहोस् न कस्तो राम्रो सिन छ। पानी खाने सुविधा पनि त्यहीँ छ। कस्तो राम्रो सिन छ। सिनमा म भिडियो बनाउँदैछु, हजुरहरूलाई पनि देखाउँदैछु। होलीको दिन छ, होली पनि चलिरहेछ, खेलिरहेछन्। नचिने पनि होली त लगाइदिनुहुन्छ। रमाइलो छ सिन, हेर्नुहोस् न कस्तो राम्रो छ, फुलै फुलको गार्डन। वृन्दावन त हो श्री कृष्णको लीला भएको ठाउँ। त्यहाँ हरेक लीला श्री कृष्ण भगवानको हुन्छ थियो। कस्तो राम्रो त्यो लीला, श्री कृष्ण भगवानलाई कसैले पनि जित्न सक्दैन। रमाइलो छ, राम्रो हो। श्री कृष्ण भगवानको मूर्ति पनि छ। मलाई चाहिँ यहाँ राम्रो लाग्यो यो सिन पनि हजुरहरूलाई हेर्नुहोस् कति राम्रो छ। कस्तो राम्रो गार्डन, फुलहरूले सजाएको ठाउँ छ, रमाइलो छ घुम्नु हेर्नु। तपाईँहरू पनि हेर्न जानुहोला। यो श्री कृष्ण भएको वृन्दावन धेरै राम्रो छ। मैले भन्नुभन्दा पनि हजुरहरू आफै गएर हेर्नुभयो भने झन् राम्रो देख्नुहुन्छ। यसमा त कति सिनहरू कटेको पनि हुनसक्छ। भरसक म हजुरहरूलाई नकटाइकन देखाउने प्रयास गरिरहेको छु। राम्रो छ, रमाइलो छ घुम्न जानु। हजुरहरू पनि यति छिटो छिटो हिँडिराख्नु भएको छ।
मथुरा वृन्दावन आइपुग्यौँ।
वृन्दावनको बगैँचा कस्तो राम्रो छ। बगैँचाको सिनहरू, फुलहरू र त्यस ठाउँमा यस्तो आनन्द छ, सुगन्धित फुलहरू छ, एकदम बास्ना दिइराखेको छ फुलहरूले। त्यो फुलहरू, त्यहाँको सिनहरू हेर्न कति भिड लागेको छ, धेरै भिड लागेको छ। भिडमा बसेर भए पनि हेर्नुहुन्छ साथीहरू। यो होली पर्व परेको छ, हेर्नु न पछाडिबाट कति धेरै रङहरू छिटेको हालेको हालै छ है। अनि यस्तो रङमा हेर्न नसकेर त्यो बालुवा मिसिएको रङ हालेको हुन्छ, अनि नचिने पनि हाल्नुहुन्छ। त्यसैले मुख छोपेर हिँड्नु परेको छ। मुख उघारेपछि आँखा हेर्नै नसक्ने हुन्छ, त्यो धुलो पराइदिएको हुन्छ अबिरको। अनि आँखा बचाउनको लागि भए पनि मुख छोपेर यात्रा गरिराखेको छु, गइराखेको छु। अनि हाम्रो दिदीलाई पनि पुरा रङ लगाइदिएको छ। पछाडिबाट आएर रङ छेपिदिनुहुन्छ, कति धेरै रङ खेल्नुहुन्छ। त्यस्तो रङबाट बच्न, आँखा बचाउनलाई पनि पुरा मुख छोपेर हिँड्नुपर्छ। नचिने पनि पुरै रङ लगाइदिनुहुन्छ। त्यहाँ त अबिर भनेको त रोडभरि रातै हुन्छ। यो अलिअलि अबिर पनि खेल्नुहुन्न, नचिने पनि धेरै अबिर लगाइदिएको हुन्छ। कति धेरै अबिर रोडैभरि रातो बनाइदिएको हुन्छ। पछाडिबाट फ्यालेर धुलो त रातै अबिरकै हुन्छ, त्यस्तो छ। तपाईँ सिटीमा गए पनि बाहिरबाट धुलो फ्याल्न छोडेको हुँदैन, मुख छोप्नै पर्छ। त्यस्तो गरेर होली खेल्नु हुँदो रहेछ इन्डियामा। धेरै होली खेल्ने ठाउँ रहेछ। ट्याक्कै होली पर्व परेको छ, हामी पनि त्यही होली पर्वमै घुम्दै घुम्दै हिँडेको छौँ। मथुरा उतैतिर बितायौँ हामीले पनि, इन्डियामै होली हाम्रो गयो। तर त्यहाँनिर होली भनेपछि होली रहेछ, पुरै रङले त रोड पनि पुरै रातै बनाइदिएको छ। गइराखेको छौँ।
तिनीहरूले इन्टरनेट अफ गरेर त हिँड्दैन नि।
सिटीमा घुम्न गयौँ, गइरहेको छौँ। सिटीबाट जाँदैछौँ। अब हाम्रो साथीहरू आउनुहुन्छ, कोही उत्रिसक्नुभयो, कोही जाँदै आउँदै हुनुहुन्छ, पर्खिरहेका छौँ साथीहरूलाई। साथीहरू पनि हिँडिराख्नु भएको छ अगाडि पछाडि, अगाडि पछाडि भएको छौँ हामी सिटीमा। त्यही पनि होली खेल्ने दिन हो, पछाडिबाट आएर होली लगाइदिइहाल्नुहुन्छ। मुख छोप्दैन कतिखेरसम्म, फेरि पछाडिबाट आइदिनुहुन्छ, होली लगाइदिनुहुन्छ, अनि फेरि मुख छोप्नुपर्ने अवस्था आउँछ। गइरहेको छु, रमाइलो छ। हजुरहरूलाई पनि बाहिरको सिन देखाइरहेको छु, होली खेलेको। अरूहरूले होली खेलिराख्नु भएको छ नि, पुरै रातो बनाएर होली छ। हामीहरू गइरहेछौँ अटोमा। अब हामीहरू बसमा चढेर सबै साथीहरूसँग जाँदैछौँ घुम्न।
अब हामी दिल्लीको आगरा जाँदैछौँ घुम्न, रमाइलो गर्न गइरहेछौँ। ताजमहल हेर्नको लागि जाँदैछौँ। अब हामीहरू केही छिनमा पुग्छौँ ताजमहल। ताजमहल जाँदा जाँदै पानी पर्यो, पानी पर्यो ताजमहल। अब हामीहरू ताजमहल जानलाई सबैजना हिँड्दैछौँ, ग्रुपमै छौँ सबैजना हाम्रो साथीहरू।
अब हामी ताजमहल हेर्न जाँदैछौँ। आइसक्यो। अब आजको यात्रा राम्रो भयो, होली खेलेर मुख रातो छ। ल ताजमहल जाँदै हुनुहुन्छ, पछाडि पछाडि पनि हेर्दै आउनु होला, क्यामेरातिर बाई बाई गर्नु होला।
जहाँगिर रानी क्या कते छिर्छ
एकदम ठुलो हो है।
यो पुरानो रहेछ क्या यो ताजमहल।
हो त, ताजमहल ठुलो छ।
रानीको सम्झनामा बनाएको हो राजाले, जहाँगिर रानीको।
कुन रानीको हो भन्नु त अलिकति? भन्नु न त अलिकति।
शाहजहाँ राजाले, शाहजहाँ राजाको रानी जब स्वर्गीय हुनुभयो तब राजाले आफ्नो रानीको सम्झनाको लागि यो ताजमहल भवन निर्माण गर्नुभएको छ।
हजुर हजुर हजुर।
रानी जहाँगिर।
ए त्यसैले
धेरै धेरैवटा रुमहरू छन् यहाँ, कति न कति रुमहरू, कति न कति रुम।
यहाँभित्र अब जाँदैछौँ। फुलबारीहरू पनि आयो। ओहो कति राम्रो छ। ल भन्नु अलिकति के आउँछ तपाईँलाई?
अब त्यही हो, अब भित्र मैले पनि हेरेको छैन, यति सुनेको पढेको।
ए पढेको कुरा याद आयो तपाईँलाई, ठिक छ। ताजमहलको बारेमा तपाईँलाई के थाहा छ? ताजमहलको बारेमा के थाहा छ तपाईँलाई?
ताजमहलको बारेमा त सबैलाई थाहा हुनु स्वाभाविकै हो, होइन?
हो हजुर
के भन्नु त
ठिक छ। अनि अहिले कहाँ घुम्न हिँड्नु भएको?
अहिले हामी त्यही ताजमहल हेर्नलाई हिँडेको।
हिँड्नु भएको? ल ओके। मेरो साथीहरू पछाडि आइराख्नु भएको छ, अहिले आएपछि भिडियो स्टार्ट गर्छु।
अब हामीहरू ताजमहल पुग्यौँ। ताजमहलमा साथीहरूले बाहिरबाट फोटो खिच्न थाल्नुभयो। रमाइलो छ, हेऱ्यौँ। यहाँ ताजमहल पुगिसकेँ। मेरो साथीहरू अब ताजमहलमा आएर फोटोहरू सेसन सुरु गर्न थालिसक्नुभएछ। ताजमहलमा आइपुग्दा गेट बन्द थियो, हामी भित्र पस्न सकेनौँ। त्यसैले बाहिरबाटै, बाहिरको वालबाटै हामीले भिडियो गऱ्यौँ। अब यस्तै हो साथीहरू, जतिखेर पनि गेट नखुल्ने रहेछ, त्यसको टाइम रहेछ, हामीलाई थाहा भएन। अनि बाहिरैमा हामी रमाइलो गर्न थाल्यौँ। बाहिरबाट यताबाट देखिने रहेछ, अझै अगाडि गएको भए सबै त्यहाँबाट त्यहाँभित्रको सिनहरू देखिन्थ्यो। तर हामी पानी पर्न थालेकोले गर्दा चाहिँ जान सकेनौँ। पानी पर्दैछ सानो सानो छिट छिट गरेर, अनि छिटो छिटो हामी फर्किने प्रयास चाहिँ गर्नलाई यहीँ बाहिरको सिन हेर्दै हामीहरू सबै साथीहरू हेर्दै हेर्दै अनि फर्किन खोज्दैछौँ। बाहिरैबाट सबै भिडियोहरू गर्दै हेर्दै घुम्दै रमाइलो गर्दै फोटो खिच्दै गर्दैछौँ। यस्तै हो, यस्तो रमाइलो दिन सबै दिन आइराखोस्, साथीहरूसँग घुम्न पाइराखौँ, फोटो खिच्न पाइराखौँ। अझै अगाडि गएको भए भित्रको सिन सबै देखिन पाइन्थ्यो, तर हामी अलिकति यतातिर आएर यहीँबाट हेर्दैछौँ। जे होस् देखियो, राम्रो छ, रमाइलो छ। सबै साथीहरू रमाइलो गरेर अब छिटो छिटो हामीहरू फर्किने प्रयास गर्छौँ। साँझ पर्न लागेको छ। अब हामीहरू कुद्दैछौँ, पानी पर्न थाल्यो। हेर्नु न कस्तो पानी पर्न थालेर कुद्दैछौँ। सबैजना अगाडि पछाडि गरेर कुद्दै कुद्दै हिँड्दैछौँ। कस्तो बेलामा पानी पर्न थाल्यो। अब हाम्रो गन्तव्य पुग्न पनि टाढै छ, त्यसैले सब साथीहरू स्पिडमा कुदिराख्नु भएको छ। सँगसँगै म पनि कुदिराखेको छु। रियलै कुदिराख्नु भएको छ। हेर्नुहोस्, पानी पर्दैछ, छाता लगेको छैनौँ, भिजिन्छ। त्यसैले छिटो छिटो गएर आफ्नो गाडीमा बस्नु पर्यो। हाम्रो गाडी अलिक अगाडि छ, अगाडि लागेछ। सबै साथीहरू कुद्दैछौँ। कुद्दा पनि कति रमाइलो भइरहेछ, एक्सर्साइज जस्तै। अब स्पिडमै कुद्न थाल्नुभयो। पानी पर्न थालेको छ, त्यसैले गर्दा सबै साथीहरू हामीहरू म गाडीमा पुगिसकेँ।
ताजमहल पछि घर जाँदैछौँ, अर्को ठाउँ घुम्न जाँदैछौँ। इन्डियामा राति पनि कस्तो रमाइलो हुन्छ यात्रा। यसरी हिँड्दा कति रमाइलो छ राति पनि। यस्तो ठाउँमा घुमिराख्न मन लाग्छ।
मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। रमाइलो ठाउँ घुमियो।